बहिनीहरू, ग्रामरमा कन्फ्युज हुनुहुन्छ नि, म छु यहाँ, टेन्सन लिनु पर्दैन। ल हेर्नुहोस् यहाँ, यो के छ भन्दा भिएसटी प्लस नुन न उन प्लस गत अनि खत्ता है, खत्ताबाट यसको अर्थ के भन्छ, ए जस्तो हुनुहुन्छ, ए जस्तो हुनु, ए जस्तो हुनु। यो रूप प्रेजेन्ट टेन्सको, प्रेजेन्ट टेन्समा यो हुन्छ। फ्युचरमा जाँदाखेरि लकत काथायो उनकत काथायो भन्ने हुन्छ, ला जस्तो हुनुहुन्छ है। यो चाहिँ प्रेजेन्टको रूप हो है। अब यहाँ के भनेको छ, भिएसटी प्लस नुन अनि न अनि उन गत कात्ता, यसमा चाहिँ ए जस्तो हुनु। अब यहाँ हेर्नुहोस्, यो रूप प्रेजेन्ट टेन्सको, यसको प्रयोग एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्बमा दुवैमा गरिन्छ है, यो बुझ्नु। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैसँग यसको प्रयोग गरिन्छ। र यो व्याकरण है संरचना, यो व्याकरण संरचना कोरियन भाषामा कुनै कुराको अनुमान अनि आकलन र अनुभवबाट आएको धारणा व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। ल हेर्नुहोस् अब है, अब यसको अर्थ ए जस्तो हुनु के भन्यो, अनुमान, आकलन वा अनुभवबाट आएको धारणा व्यक्त गर्दा प्रयोग गरिन्छ। एक्सन भर्बमा के हुँदैछ, एक्सन भर्ब र इत्ताप्ता। अब यहाँ भिएसटी प्लस नुन गत खाथायो अनि नुनगत खात्सुन्दा। अब यहाँ हेर्नुहोस्, अब यसमा भवेल कन्सोनेन्ट प्रेजेन्टको रूपमा चाहिँ अथवा एक्सन भर्बसँग आउँदाखेरि यो नुनको प्रयोग गर्दाखेरि यसमा चाहिँ भवेल र कन्सोनेन्ट हेर्नु पर्दैन। जस्तो फोगीमा हेर्नुहोस् त, फोगीमा ओदाबाट ओ भयो, ओ नुन, ओ नुन गत खथायो, ओ नुन गत खात्सुन्दा। अब जुन गराउँदा पनि भयो, यो चाहिँ अनौपचारिक भयो, यो औपचारिक भयो। ए आए जस्तो छ, आए जस्तो छ। त्यसै गरेर थुत्ता, थुत्तामा थुत रह्यो, ए थुन्नुनगत कथायो अथवा चाहिँ थुन्नुनगत कत्सुन्दा भनेको चाहिँ सुने जस्तो छ, सुने जस्तो छ, आए जस्तो छ, सुने जस्तो छ भयो नि त। हेर्नुहोस् त अब यहाँ चाहिँ यो भयो ओदाबाट ओनुगत कथायो, ओनुगत कासुन्दा र थुत्ताबाट थुन्नुनगत कथायो र थुन्नुनगत कासुन्दा। अब वाक्यमा बनाउँदा हेर्नुहोस् त, अब किन भन्दा थुत्ता र ओदा भनेको चाहिँ एक्सन भर्ब हो, एक्सन भर्ब, एक्सन भर्बमा चाहिँ यो नुनगत कथायो, नुनगत कासुन्दा अथवा नुनगत कथायो, नुनगत कासुन्दा एउटै भयो। अनि अब यहाँ वाक्यमा बनाउँदा के भयो भन्दा खु सारामन खङ्गु आधाबाट है, खङ्गु आधाबाट खङ्गु हानगत कथायो अथवा चाहिँ त्यो मानिस चाहिँ अध्ययन गरे जस्तो छ, अध्ययन गरे जस्तो छ, अनि अध्ययन गरे जस्तो छ। त्यसै गरेर अब छाप्चोरुल, छाप्चोरुल पोप्ता भनेको चाहिँ झार उखेल्नुहुन्छ, छाप्चोरुल पोमुनकत कथायो अथवा खात्सुन्दा। अब यहाँ हेर्नुहोस् त, झार उखेले जस्तो छ, ए छाप्चोरुल पोमुनकत खात्सुन्दा अथवा खाथायो जुन राख्दा पनि हुन्छ। यो औपचारिक रूप हो र यो चाहिँ अनौपचारिक रूप हो। त्यो मानिस चाहिँ अध्ययन गरे जस्तो छ, झार उखेले जस्तो छ, यसरी बनाउने। अब यो के भयो भन्दा एक्सन भर्बको कुरा भयो। एक्सन भर्बमा इत्ता एक्सन भर्ब प्लस इत्ता र अप्ता हो है, इत्ता र अप्ता। जस्तो इत्ता र अप्तामा के हुन्छ, मासित्ता भयो नि त, मासित्ता, मासित्ता भनेको मिठो हुनुहुन्छ। मासित्ता सपोज चाहिँ यहाँ गराउनु पर्यो, मासित्ता गराउनु पर्यो नि, मासित्ता है, मासित्ता गराउनु पर्यो भने यो दा हटेर मासिनुन गत काथायो हुन्छ अथवा मासिनुन गत हो खात्सुम्दा हुन्छ, यसरी हुन्छ, यो बुझ्नु होला। त्यसो हुँदा यहाँ इत्ता अप्तामा पनि प्रयोग हुन्छ है। क्वालिटी भर्ब भए तापनि यदि इत्ता अप्ता छ भनेदेखि त्यो कन्डिसनमा पनि त्यसलाई चाहिँ नुनगत काथायो अथवा नुनगत कात्सुम्दा प्रयोग गरिन्छ, यो बुझ्नु होला। अब त्यही भएर यहाँ हेर्नुहोस् त, ओदाबाट ओनगत काथायो, ओनगत कात्सुम्दा, थुत्ताबाट थुनुनगत काथायो, थुनुनगत कात्सुम्दा, ए आए जस्तो छ, सुने जस्तो छ। अब क्वालिटी भर्बमा के हुँदैछ, क्वालिटी भर्बमा अलिकति फरक छ, यो बुझ्नु होला। क्वालिटी भर्बमा भिएसटी प्लस न कत काथायो अनि न कत कात्सुम्दा अथवा उनकत काथायो अथवा उनगत कात्सुम्दा भयो भनेको यो दुईटा चाहिँ भर्ब इन्डिङमा, यो दुईटा चाहिँ कन्सोनेन्ट इन्डिङमा है, कन्सोनेन्ट इन्डिङमा भयो। यो दुईटा भवेल इन्डिङमा र यो दुईटा चाहिँ कन्सोनेन्ट इन्डिङमा, बुझ्नु होला। अब यहाँ के भनेर लेखियो भन्दा भिएसटीको इन्डिङ यदि ल आछ भनेदेखि ललाई हटाएर न कत काथायो, न कत काछुम्दा हुन्छ अथवा यो राख्ने। अब यहाँ हेर्नुहोस्, छोथा, छोथा भयो नि त, छोथा भनेको राम्रो हुनु, क्वालिटी भयो, छोथाबाट यो हट्यो, छो रह्यो। अब यहाँ उन भयो, हेर्नुहोस् त, कन्सोनेन्ट इन्डिङ आएमा, कन्सोनेन्ट इन्डिङ आएमा के भनेर लेखिएको छ भन्दाखेरि कन्सोनेन्ट इन्डिङ आएमा उनकत काथायो उनकत काछुम्दा हुन्छ। अब यहाँ चाहिँ के भयो त? छौनकत काथायो अथवा छौनकत काछुम्दा भयो, अथवा राम्रो जस्तो छ, राम्रो जस्तो छ। त्यसै गरेर नाप्पुदा, नाप्पुदा भनेको खराब हुनु, नाप्पुदा भनेको खराब हुनु है, नाप्पुदा भनेको खराब हुनु भयो। नाप्पुदाबाट नाप्पुन कत काथायो अथवा नाप्पुन कत काछुम्दा भयो, खराब जस्तो छ, खराब जस्तो छ, राम्रो जस्तो छ, खराब जस्तो छ। यहाँ किन भयो भन्दा यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ भयो यो दुईटामा, यो दुईटामा यहाँ हेर्नुहोस् त, नाप्पुदाबाट नाप्पुन कत काथायो नाप्पुन कत काछुम्दा, यसमा चाहिँ भवेल इन्डिङ भयो। अब यहाँ के लेखिएको छ भन्दा ल फाछिम आएमा, भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर न कत काथायो न कत काछुम्दा हुन्छ। हेर्नुहोस् त, अब यहाँ मल्दा भयो नि त, मल्दाबाट ल हट्यो, क्याट दाँत हट्यो हट्यो, ल पनि हट्यो, मन कत काथायो मन कत काछुम्दा, टाढा जस्तो छ, टाढा भए जस्तो छ। अझै पुरै गराउँदाखेरि नेपालीमा त टाढा भए जस्तो छ, खराब भए जस्तो छ, अनि त्यसपछि अनि राम्रो भए जस्तो छ। तर मैले यसलाई सर्टकट बनाएको, बुझ्नु होला। फेरि ए जस्तो छ भन्ने, खै ए कता गयो ए भन्नु होला, ए यहीँ छ। राम्रो भए जस्तो छ, खराब भए जस्तो छ, टाढा भए जस्तो छ, तर यसलाई सर्टकटमा गराएको मैले, सर्टकट गराउँदा नि हुन्छ कि बुझिन्छ। त्यही भएर यसलाई के भन्दा छौन भन्यो राम्रो त हो नि, सजिलो भयो नि त। अनि नाप्पुन भनेको खराब हो भनेपछि त सजिलो भयो नि त तपाईँहरूलाई। त्यसो हुँदा क्वालिटी भर्ब र एक्सन भर्बमा फरक भयो, तर क्वालिटी भर्बमा चाहिँ अलिकति अब यसको चाहिँ प्रयोगमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि भर्ब र कन्सोनेन्ट हेर्नु पर्यो, तर एक्सन भर्बमा पर्दैन। र क्वालिटी भर्बमा फेरि जस्तो मैले अघि माथि पनि सिकाएँ, जस्तो अब यहाँ हेर्नुहोस्, अब यो जुन भयो नि त आजकल, अब आजकल भनेपछि अब फाप्पुदा भयो, फाप्पुदाबाट ए फाप्पुनकत कथायो अथवा चाहिँ आजकल व्यस्त हो, व्यस्त जस्तो छ भनेको व्यस्त भए जस्तो छ। त्यसै गरेर खिगा छाक्ता भनेको चाहिँ अब होचो हुनु, हाइट होचो हुनु हो, तर मैले सर्टकटमा होचो डाइरेक्ट लेखिदिएको है। फेरि अब खिगा छाक्ता भनेको चाहिँ होचो हुनु भनेको हाइट हुनु, खी भनेको हाइट हो, छाक्ता भनेको सानो हुनु, हाइट सानो हुनु भनेको होचो हुनु त हो नि। ए खिगा छाकुनकत काछुम्दा अथवा होचो जस्तो छ, होचो जस्तो छ, ए होचो जस्तो छ, व्यस्त जस्तो छ, टाढा जस्तो छ, खराब जस्तो छ। यसरी एक्सन भर्बमा एउटा र क्वालिटी भर्बमा अर्को भयो। अब यहाँ यसमा भयो, कसरी भयो भन्दाखेरि अब एक्सन भर्बमा चाहिँ यो दुईटा गराइ, ओदाबाट ओनुनगत काथायो अथवा ओनुगत काछुम्दा, थुत्ताबाट थुनुगत काथायो थुनुगत काछुम्दा। अनि त्यसै गरेर अनि क्वालिटी भर्बमा चाहिँ यसको प्रयोग के भयो त? भिएसटी प्लस न कत काथायो न कत काछुम्दा, उनकत काथायो उनकत काछुम्दा, भर्ब एन्डिङ र कन्सोनेन्ट एन्डिङ र भिएसटीको एन्डिङ ल आएमा ललाई हटाएर न कत काथायो न कत काछुम्दा भयो। अब यसरी छौन कत काथायो छौन कत काछुम्दा, नापुदाबाट नापुन कत काथायो नापुन कत काछुम्दा, त्यसै गरेर मल्दाबाट मन कत काथायो मन कत काछुम्दा। अब वाक्यमा बनाउँदाखेरि यो जुम फप्पुन कत काथायो आजकल व्यस्त भए जस्तो छ, अनि खिगा छाक्ताबाट खिगा छाकुन कत काछुम्दा अथवा चाहिँ हाइट अथवा जुन उचाइ छ, उचाइ थोरै भए जस्तो छ भनेको चाहिँ यो चाहिँ उचाइ कम भयो भनेको होचो भए जस्तो छ, खास चाहिँ भाषा भन्दाखेरि होचो भए जस्तो छ, बुझ्नुभयो नि। भनेपछि मैले आज हजुरहरूलाई यो एक्सन भर्ब र क्वालिटी भर्बको प्रयोग चाहिँ म सिकाएँ है। हेर्नुहोस् त के के सिकियो त भन्दाखेरि यसमा चाहिँ यो तिनवटाहरू यो भयो, यो एक्सन भर्बमा, यो दुईटा चाहिँ क्वालिटी भर्बमा यसको प्रयोग भयो। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई जो जो बाँकी रहनु भएको छ उहाँले सब्सक्राइब गर्न नछोड्नुहोला। हाम्रोमा बेसिक क्लास पनि भर्खर जिरोबाट सुरु भइरहेछ, यहाँहरू आउन सक्नुहुन्छ। एडभान्स क्लास पनि भइरहेछ र केही समयपछि मैले क्वेसन ब्याङ्कको भनेर चाहिँ क्वेसन ब्याङ्क सल्भको लागि भनेर छुट्टै क्लास पनि बनाउने छु, प्रतीक्षा गर्नुहोला। र अब तपाईँ टिकटक अथवा फेसबुकमा पनि फलो गर्नुहोला र मैले बेला बेलामा बोल्ने भाषाहरू पनि राखिदिएको छु, बोल्ने भाषाहरू पनि हेर्दै गर्नुहोला। र आज म यति गरेँ। 감사합니다।